यहाँहरू सबैलाई मैले यो भिडियोमा स्वागत गरेँ। मैले अघिल्लो भिडियोमा मोटरसाइकल, स्कुटर, मोपेडको लाइसेन्स लिनको लागि लिखित परीक्षामा सोधिने प्रश्नहरू 100वटा प्रश्नोत्तर लिएर आएको थिएँ। यातायात व्यवस्था विभागले 500वटा प्रश्नको सङ्ग्रह निकालेको छ र त्यसबाट मात्र प्रश्न सोध्ने भन्ने व्यवस्था गरेको छ। त्यसकारण यो भिडियो यहाँहरूको लागि निकै फलदायी हुनेछ। अब 101 नम्बरबाट सुरु गरौँ। यदि यहाँहरूले योभन्दा अघिल्लो भिडियो हेर्नु भएको छैन भने यहाँहरूले हेर्न सक्नुहुन्छ, प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। अब सुरु गरौँ 101बाट। दुई पाङ्ग्रे सवारीमा फुट ब्रेक कुन चक्कामा लाग्छ? दुई पाङ्ग्रे सवारीमा फुट ब्रेक पछाडिको चक्कामा लाग्छ। त्यसैगरी मोटरसाइकलमा कुन गियर हुँदैन? मोटरसाइकलमा न्युट्रल, पहिलो गियर, ब्याक गियर कुनै पनि होइन। यसमा ब्याक गियर मोटरसाइकलमा हुँदैन। कस्तो सडकमा ब्रेक फेल हुँदा सबभन्दा बढी खतरा हुन्छ? ओह्रालो सडकमा, पिच सडकमा, समथर सडकमा, कच्ची सडकमा। यसको सही उत्तर हो ओह्रालो सडकमा। त्यसै गरी तपाईँ आफ्नो मोटरसाइकल कसरी स्टार्ट गर्नुहुन्छ? यसको अप्सनहरू हेरौँ। गियर चेक गरेर, ब्रेक लगाएर, तेल चेक गरेर, इन्जिन चेक गरेर। यसको सही उत्तर हो गियर चेक गरेर। त्यसै गरी 105मा पुग्यौँ हामी। पछाडिबाट भिआइपी सवारी आइरहेको अवस्थामा आफ्नो सवारीलाई के गर्नुहुन्छ? यसको सही उत्तर हो गति कम गरेर साइड दिन्छु। सही उत्तर। स्पिड बढाउँछु होइन, एकनासले अगाडि बढाइरहन्छु होइन, सडकको बीच भागतिर लैजान्छु पनि होइन। 106मा छौँ हामी। सवारी चलाउँदा पानी परेको बेलामा अगाडि केही देखिएन भने के गर्नुहुन्छ? वाइपर चलाउँछु, रुमालले पुछेर चलाउँछु, गति बढाउँछु, गाडी रोक्छु भनेको छ। अब यसमा चाहिँ यो चाहिँ अब चार पाङ्ग्रेको हकमा हो। 107मा सहरी इलाकामा प्रति घन्टा कति किलोमिटरभन्दा बढीको गतिमा सवारी चलाउनु हुँदैन? यसको सही उत्तर हो 40 किलोमिटर। त्यसैगरी कस्तो सडकमा सवारी साधन कम गतिमा चलाउनु पर्छ? पैदल यात्री क्रसिङमा, आकाशी पुलमुनि, एकातर्फी सडकमा, दुईतर्फी सडकमा भनेको छ। पैदल यात्री क्रसिङमा कम गतिमा चलाउनु पर्छ। सवारी साधन पार्किङ कहाँ गर्नुपर्छ? पार्किङ लेखिएको ठाउँमा गर्नुपर्छ। कस्तो अवस्थाको गाडी हाँक्नै हुँदैन? कस्तो अवस्थाको गाडी हाँक्नै हुँदैन? ब्रेक बिग्रिएको, रङ खुइलिएको, ग्यासबाट चल्ने, पछाडि सिट बेल्ट नभएको, ब्रेक बिग्रिएको सवारी हाँक्नै हुँदैन। चालकमा हुनुपर्ने गुण कुन हो? धैर्य रहने, अरूप्रति सद्भाव राख्ने, पूर्वानुमान लगाउन सक्ने, माथिको सबै। माथिको सबै सही उत्तर। सवारी पार्किङ गर्न नपाइने स्थान कुन हो? घर वा कार्यालयको गेट अगाडि, उकालो सडकमा, ओह्रालो सडकमा, माथिका सबै। माथिका सबै। सवारी चालकले जेब्रा क्रसिङमा के गर्नुपर्छ? यसको सही उत्तर हो कम गतिमा चलाउने, हर्न बजाउने, गति बढाउने, गाडी रोकेर बस्ने होइनन्। बीच बाटोमा मोटरसाइकल बिग्रिएमा के गर्नुहुन्छ? डबल स्ट्यान्ड लगाउँछु, वाइपर चलाउँछु, गति बढाउँछु, रोकेर साइड लगाउँछु। यसको सही उत्तर हो रोकेर साइड लगाउँछु। कस्तो अवस्थामा क्लच थिचेर मोटरसाइकल चलाउनु खतरा हुन्छ? ओह्रालोमा, बढी स्पिडमा, मोडमा, माथिका सबै। यसको सही उत्तर हो माथिका सबै, ओह्रालोमा, बढी स्पिडमा, मोडमा। त्यसै गरी मोटरसाइकलमा के गर्दा गति बढ्छ? यसको सही उत्तर हो एक्सिलेटर बढाउँदा। त्यसै गरी ओह्रालोमा मोटरसाइकल चलाउँदा के थिचियो भने बढी खतरा हुन्छ? यसको सही उत्तर हो क्लच थिच्दा, ब्रेक लगाउँदा, गियर परिवर्तन गर्दा कुनै पनि होइन। क्लच थिच्दा बढी खतरा हुन्छ, किनभने ओह्रालोमा क्लच थिच्यो भने सरर जान्छ, गियरमा नभएपछि यो चाहिँ एकदम स्पिडसँग ओह्रालोमा जान्छ। ओभरटेक गर्दा कुन गियर प्रयोग गर्नु पर्दछ? गियरले बाइक कन्ट्रोल गर्छ भने क्लचले चाहिँ कन्ट्रोल गर्नबाट रोक्छ। 118मा ओभरटेक गर्दा कुन गियर प्रयोग गर्नु पर्दछ? आवश्यकता अनुसार उपयुक्त गियर प्रयोग गर्नु पर्छ। 119मा कस्तो अवस्थामा अरू सवारीलाई ओभरटेक गर्न इसारा गर्नु हुँदैन?
घुम्ती आउने बेलामा, अगाडिबाट सवारी आइरहेको बेलामा, अगाडिको सडक साँघुरो भएको अवस्थामा ओभरटेक गर्न इसारा गर्नु हुँदैन। सवारी चालक भन्नाले कसलाई बुझाउँछ? सवारी चलाउन सिपालु व्यक्ति, सवारी चालक अनुमति पत्र लिएको व्यक्तिलाई जनाउँछ। अटोमोबाइल सम्बन्धी ज्ञान भएको व्यक्ति कुनै पनि होइन। यसको सही उत्तर हो ख। त्यसै गरी स्कुटर चालकले दाहिने खुट्टाले के नियन्त्रण गर्दछ? यसको सही उत्तर क्लच, पछाडिको ब्रेक, अगाडिको ब्रेक, कुनै पनि होइन। सही उत्तर कुनै पनि होइन। मोटरसाइकल चालकको साथमा अनिवार्य हुनै पर्ने चिज के हो? ब्लू बुक, लाइसेन्स, हेलमेट, माथिका सबै। मोटरसाइकलको अधिकतम प्रति घण्टा गति कति हो? यसको सही उत्तर हो क। सही उत्तर क। यो अनुसार है। ओभरटेक, तर यसको कुनै नियम चाहिँ छैन है। मलाई यो घ जस्तो लाग्छ, यसले क भनेको छ। ओभरटेक गर्न नहुने स्थान कुन हो? दोबाटो स्थल, चौबाटो स्थल, मोड वा घुम्तीमा, सबै, माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। 125मा सवारी हाँकिरहेको बेलामा कस्तो सवारी साधनलाई साइड दिनु पर्छ? यसको सही उत्तर हो उकालोमा आउँदै गरेको सवारीलाई, घामको दिशातिर गइरहेको सवारीलाई, आकस्मिक सेवाका सवारीलाई, माथिका सबै। माथिका सबै यसको सही उत्तर हो। त्यसै मन्द गतिमा सवारी सडकको कुन साइडबाट हाँक्नु पर्दछ? बायाँ साइडबाट। सवारी चालकमा हुनुपर्ने गुण कुन हो? सजगता, सहनशीलता, विनम्रता, माथिका सबै। 128मा स्कुटर र मोटरसाइकलमा कति पाउन्ड हावा भर्नु उपयुक्त हुन्छ? 15 देखि 25 पाउन्ड। बाक्लो बस्ती भएको इलाकामा प्रति घण्टा अधिकतम कति किलोमिटर गतिमा सवारी चलाउनु पर्छ? 40 किलोमिटर प्रति घण्टाको दरमा। ब्रेथलाइजरले के काम गर्छ? ब्रेथलाइजरले मादक पदार्थ सेवनको जाँच गर्छ। ट्राफिक पुलिसहरूले लिएर यसले चेक गर्दछन्। 131मा पुग्यौँ हामी। अब चाहिँ 2 नम्बरमा सवारी ऐन नियम सम्बन्धी ज्ञान आयो। सवारी चालक अनुमति पत्रको म्याद नागेको कति समयभित्र नवीकरण गराएमा जरिवाना लाग्दैन? यसको सही उत्तर हो 3 महिनाभित्र नवीकरण गरेमा जरिवाना लाग्दैन। ज्यान मार्ने मनसाय राखी सवारी चलाई कुनै व्यक्तिको मृत्यु भएमा के सजाय हुन्छ? 20 वर्ष जेल सजाय हुन्छ। सरकारी मोटरसाइकलको नम्बर प्लेटमा कुन अक्षरले सङ्केत गरिन्छ? यसको सही उत्तर हो ब। कति वर्ष पुराना भाडाका सवारी साधनलाई सञ्चालन गर्न पाइँदैन? 20 वर्ष पुरानो भाडाका सवारी साधनलाई सञ्चालन गर्न पाइँदैन। देहायको कुन अवस्थामा ट्राफिक प्रहरीले कारवाही गर्न सक्छ? नम्बर प्लेट नराखी सवारी साधन चलाएको, मादक पदार्थ सेवन गरी सवारी चलाएको, सडकमा गलत साइडबाट सवारी चलाएको, माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। ए वर्गको सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ? यसको सही उत्तर हो मोटरसाइकल, स्कुटर र मोपेड। विदेशी पर्यटकलाई यातायात सेवा प्रदान गर्न अनुमति प्राप्त सार्वजनिक सवारीलाई कुन सवारी भनिन्छ? यसको सही उत्तर हो पर्यटक सवारी। के वर्गको सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ? सही उत्तर हो स्कुटर र मोपेड। कस्तो सवारीलाई सवारी कर लाग्दैन? यसको सही उत्तर हो कूटनैतिक सवारी। सरकारी संस्थान र निजी सवारीलाई कर लाग्छ। कार, जीप र डेलिभरी भ्यानको लाइसेन्स कुन वर्गमा पर्छ? कार, जीप र डेलिभरी भ्यानको लाइसेन्स ख वर्गमा पर्छ। हराएको सवारी चालक अनुमति पत्रको सिफारिस पत्र बनाइदिने निकाय कुन हो? ट्राफिक प्रहरी कार्यालय। ट्राफिक प्रहरी कार्यालय हराएको सवारी चालक अनुमति पत्रको सिफारिस पत्र बनाइदिन्छ। सवारी चालक अनुमति पत्रको निवेदन दस्तुर कति हो?
यसको सही उत्तर हो 500 रुपैयाँ। मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति वर्ष उमेर पुरा भएको हुनु पर्छ? यसको सही उत्तर हो 16 वर्ष। कुन सवारीले तेस्रो पक्ष बिमा गराउन आवश्यक छ? यसको सही उत्तर हो भाडाका ठुला वा साना सवारीले, निजी साना र ठुला सवारीले, मोटरसाइकल र स्कुटरले, माथिका सबैले तेस्रो पक्ष बिमा गराउन आवश्यक छ। सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति समयपछि नवीकरण गर्नु पर्दछ? यसको सही उत्तर हो 5 वर्ष। 5-5 वर्षमा नवीकरण गर्नु पर्छ। यातायात व्यवस्था कार्यालयहरू कुन सरकार मातहत रहेका छन्? यसको सही उत्तर हो प्रदेश सरकार। प्रदेश सरकार अन्तर्गत यातायात व्यवस्था कार्यालयहरू रहने व्यवस्था छ। हरियो नम्बर प्लेटको सवारी भन्नाले कस्तो सवारीलाई बुझाउँछ? यसको सही उत्तर हो पर्यटक सवारी। त्यसैगरी कुनै सवारीले तेस्रो पक्ष बिमा गराउन आवश्यक छैन। कुन सवारीले तेस्रो पक्ष बिमा गराउन आवश्यक छैन? सही उत्तर हो साइकल। निजी स्कुटरले, सरकारी सवारी साधनले, मालवाहक ट्रकले तेस्रो पक्ष बिमा गराउनु पर्छ। सवारी दर्ताको प्रमाणपत्रको म्याद समाप्त भएको कति वर्षसम्म नवीकरण नगरेमा स्वतः रद्द हुन्छ? 5 वर्षसम्म। सवारी चालक अनुमति पत्र प्राप्त गर्न कुन कुन परीक्षा उत्तीर्ण हुनु पर्छ? यसको सही उत्तर हो लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र मेडिकल जाँच। माथिका सबै परीक्षा उत्तीर्ण हुनु पर्छ। सवारी चालकको अवस्था देहाय मध्ये कस्तो हुनु पर्दछ? यसको सही उत्तर हो देख्ने शक्ति राम्रो भएको, नथाकेको, मदिरा सेवन नगरेको, माथिका सबै। सवारी साधन कर तलका मध्ये कुन कार्यालयलाई बुझाउनु पर्दछ? यसको सही उत्तर हो यातायात व्यवस्था कार्यालयलाई सवारी साधन कर बुझाउनु पर्दछ। कुन सवारी चलाउने सवारी चालक अनुमति पत्रको लागि दरखास्त फारम बुझाउँदा सो फारम साथ ड्राइभिङ प्रशिक्षण केन्द्रको प्रमाणपत्र चाहिँदैन? यसको सही उत्तर हो मोटरसाइकल। सवारी चालक अनुमति पत्रमा उल्लेख नगरिने विवरण कुन हो? यसको सही उत्तर हो शैक्षिक योग्यता। शैक्षिक योग्यता सवारी चालक अनुमति पत्रमा उल्लेख गरिँदैन। प्रदूषण जाँच पास स्टिकर नभएको सवारी साधन निषेधित सडकमा लगिएमा के सजाय हुन्छ? यसको सही उत्तर हो जरिवाना हुन्छ। 156मा सवारी तथा यातायात व्यवस्था ऐन अनुसार मझौला र सानो सवारीको चालक अनुमति पत्र प्राप्त गर्न कति उमेर पुगेको हुनुपर्छ? यसको सही उत्तर हो 18 वर्ष। सवारी चालक अनुमति पत्रको लिखित परीक्षा पास गरेपछि कति पटक प्रयोगात्मक परीक्षा दिन पाइन्छ? यसको सही उत्तर हो 3 पटक। एकचोटि लिखित परीक्षा पास गरेपछि 3 पटकसम्म दिन पाइन्छ। सवारी चालक अनुमति पत्र लिनको लागि के के कागजात चाहिन्छ? यसको सही उत्तर हो नागरिकताको प्रमाणपत्र र निरोगिताको प्रमाणपत्र, माथिका दुवै। त्यसैगरी इम्बोस नम्बर प्लेटमा झट्ट हेर्दा देखाएका मध्ये कुन कुराको जानकारी हुँदैन? यसको सही उत्तर हो सवारी करको विवरण। प्रदेशको नाम, सवारी लट नम्बर, सरकारी सवारी साधनको पहिचान हुन्छ, सवारी करको विवरण हुँदैन। मझौला तथा ठुला तथा मझौला सवारीमा नपर्ने कुन हो? पिकअप र भ्यान। पिकअप र भ्यान। सार्वजनिक सवारीमा प्रदूषण स्टिकरको म्याद कति अवधिको हुन्छ? 6 महिनाको हुन्छ। कस्तो सवारीको नम्बर प्लेट सेतो हुन्छ? यसको सही उत्तर हो सरकारी। सरकारी सवारीको नम्बर प्लेट सेतो हुन्छ। सवारी दर्ता प्रमाणपत्र ब्लू बुक भनेको के हो? सवारीको सम्पूर्ण विवरण लेखेको प्रमाणपत्रलाई ब्लू बुक भनिन्छ। सवारी चालक अनुमति पत्रको बहाल अवधि म्याद कति वर्षको हुने व्यवस्था छ? सवारी चालक अनुमति पत्रको बहाल अवधि म्याद 1 वर्ष, 2 वर्ष, 3 वर्ष, यो कुनै पनि होइन। सवारी दर्ता प्रमाणपत्र कहिले नवीकरण गर्नु पर्दछ? यसको सही उत्तर हो म्याद सकिने बित्तिकै। अन्तर प्रदेश सार्वजनिक सवारी साधनको भाडा निर्धारण कसले गर्छ? यातायात व्यवस्था विभागले। सवारी चालकले कुन कुन कागजपत्रहरू अनिवार्य रूपमा साथमा लिएर हिँड्नु पर्छ? यसको सही उत्तर हो सवारी दर्ता प्रमाणपत्र, कर तिरेको प्रमाण, सवारी चालक अनुमति पत्र। माथिको सबै। निजी सवारीले सवारी कर कहिलेसम्म तिरिसक्नु पर्दछ? सही उत्तर म्याद सकिएको 3 महिनाभित्र। सवारी चालक अनुमति पत्रको परीक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ? यसको सही उत्तर हो यातायात व्यवस्था कार्यालयको प्रमुख। त्यसैगरी आफ्नो सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गर्नु परेमा कहाँ जानुपर्छ? सही उत्तर हो यातायात व्यवस्था कार्यालयमा। सवारी साधनको जाँच पासको काम कसले गर्दछ? यसको सही उत्तर हो यातायात व्यवस्था कार्यालयले। मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति राजस्व बुझाउनु पर्छ? यसको सही उत्तर हो 1500। मोटरसाइकलको पछाडिको भागमा राखिने इम्बोस नम्बर प्लेटमा कति लाइनमा लेखिएको हुन्छ? यसको सही उत्तर हो 3 लाइनमा। निलो नम्बर प्लेट भएका सवारीले कस्तो सवारीलाई बुझाउँछ? यसको सही उत्तर हो कूटनैतिक सवारीले। निलो नम्बर प्लेटले कूटनैतिक सवारी। तेस्रो पक्ष बिमा भनेको के हो? तेस्रो पक्ष बिमा भनेको पैदल यात्रुको लागि गरिने बिमा हो। पैदल यात्रुको लागि गरिने बिमालाई तेस्रो पक्षको बिमा भनिन्छ। बढी भार तान्नु पर्यो भने कुन गियरमा सवारी चलाउनु पर्छ? यसको सही उत्तर हो 1 नम्बरमा। बढी भार तान्नु पर्यो भने 1 नम्बरमा चलाउनु पर्छ। सवारीको सामान्य पाटपूर्जा परिवर्तन गर्न कसबाट स्वीकृति लिनु पर्छ? यातायात व्यवस्था कार्यालय प्रमुखबाट, ट्राफिक प्रहरीबाट, प्रमुख जिल्ला अधिकारी, यो कुनै पनि होइन। सवारी चालक प्रशिक्षण केन्द्रको निरीक्षण गर्ने जिम्मेवारी कसको हो? सही उत्तर हो यातायात व्यवस्था विभाग। विदेशमा दर्ता भएको सवारी नेपालभित्र चलाउनु परेमा कसबाट स्वीकृति लिनु पर्छ? यातायात व्यवस्था कार्यालय प्रमुखबाट। 180 मा मोटरसाइकलको इन्जिन मिसफायर भएको कसरी थाहा हुन्छ? साइलेन्सरमा आवाज प्वाट प्वाट आउँछ। मोटरसाइकलको इन्जिन मिसफायर भएमा साइलेन्सरमा आवाज प्वाट प्वाट आउँछ। सवारीमा पहेँलो रङको नम्बर प्लेट जडान गरेको छ भने उक्त सवारी कुन निकायको हो भनी बुझ्नुपर्छ? यसको सही उत्तर हो संस्थानको सवारी साधन। सवारी चालक अनुमति पत्र प्राप्त नगरी के गर्नु हुँदैन? सवारी चलाउन हुँदैन। कडकड आवाज आएमा आएर इन्जिन रोकिएमा के को खराबी हुन सक्छ? यसको सही उत्तर हो पाट पूर्जाको। मोटरसाइकलको इन्जिन चिसो बनाउने मुख्य स्रोत के हो? यसको सही उत्तर हो हावा। विद्युतीय सवारीको प्रदूषण जाँच कहाँ गरिन्छ? विद्युतीय सवारीको प्रदूषण जाँच कहीँ पनि गरिँदैन। कुनै एक प्रयोजनका निम्ति दर्ता भएको सवारीलाई अर्को प्रयोजनका निम्ति प्रयोग गर्न मिल्छ कि मिल्दैन? यस्तो गर्न कानुनी रूपमा मिल्दैन। सवारी चालक अनुमति पत्रको प्रतिलिपि कुन अवस्थामा प्राप्त गर्न सकिन्छ? हराएमा, च्यातिएमा, नबुझिने भएमा, माथिका सबै अवस्थामा। सवारी चालक अनुमति पत्रको परीक्षा मर्यादित बनाउने कर्तव्य कसको हो? यसको सही उत्तर यातायात व्यवस्था कार्यालयको, परीक्षामा बस्ने परीक्षार्थीको, ट्राफिक प्रहरीको। यसको सही उत्तर हो माथिका सबै। सवारी चालक अनुमति पत्रको म्याद समाप्त भएपछि नवीकरणको हद म्याद कति रहन्छ? यसको सही उत्तर हो सवारी चालक अनुमति पत्रको म्याद समाप्त भएपछि नवीकरणको हद म्याद कति रहन्छ? यो यहाँ दिएको मध्ये कुनै पनि होइन। सवारी चालक अनुमति पत्र किन आवश्यक छ? सवारी साधन चलाउन। निजी मोटरसाइकलको नम्बर कुन अक्षरले सङ्केत गरिन्छ? यसको सही उत्तर हो प। देहायको कुन अवस्थामा ट्राफिक प्रहरीले कारबाही गर्न सक्छ? नम्बर प्लेट नबुझिने भएमा, सवारी कर नतिरी चलाएको, सवारी चालक अनुमति पत्र साथमा नलिई चलाएको, माथिको सबै अवस्थामा ट्राफिक प्रहरीले कारबाही गर्न सक्छ। सवारी चालक अनुमति पत्र सम्बन्धी व्यवस्था कुन ऐनमा छ? यातायात सवारी तथा यातायात व्यवस्था ऐन 2049मा। स्किड मार्क भनेको के हो? स्किड मार्क भनेको इमर्जेन्सी ब्रेकको दाग हो। एउटा यातायात व्यवस्था कार्यालयमा दर्ता भएको सवारीलाई अर्को यातायात व्यवस्था कार्यालयमा दर्ता गराइने कार्यलाई के भनिन्छ?
यसको सही उत्तर हो सरुवा दर्ता। सार्वजनिक यातायात आचार संहिता 2067 पालना गर्ने दायित्व कसको हो? यसको सही उत्तर हो सवारी चालक, सवारी परिचालक, यात्रु, माथिका सबै। सवारी चालक अनुमति पत्रको प्रतिलिपि लिँदा कति दस्तुर लाग्छ? यसको सही उत्तर हो 500 रुपैयाँ। त्यसैगरी यातायात व्यवस्था कार्यालयबाट प्रदान गरिएको सवारी चालक अनुमति पत्रको मान्यता कहाँ हुन्छ? सही उत्तर हो नेपालभर। मोटरसाइकलको सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति अवधिपछि बसको सवारी चालक अनुमति पत्र प्राप्त गर्न सकिन्छ? मोटरसाइकलको सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति अवधिपछि, यो अवधिपछि होइन, यो बसको छुट्टै प्रक्रियाबाट लिनुपर्छ, त्यसैले प्राप्त गर्न सकिन्न। सवारी परीक्षण कार्यालय vehicle fitness testing centre VFTC कुन सरकार मातहतका निकाय हो? यसको सही उत्तर हो सङ्घीय सरकार। मैले यसमा 200 100 बाट सुरु गरेर 200मा टुङ्ग्याएँ, 100वटा प्रश्नको उत्तर बताएँ। यातायात व्यवस्था विभागले यसबाट मात्र प्रश्न सोध्ने हुनाले यो निकै महत्त्वपूर्ण छ। भिडियो हेरिदिनु भयो यहाँहरूलाई धन्यवाद। योभन्दा अघिल्लो भिडियो हेर्नुभएको छैन भाग 1 भने हेर्नुहोला र योभन्दा पछि भाग 3 पनि नछुटाई हेर्नुहुन अनुरोध छ। धन्यवाद।